त्यहाँबाट हालेर मान्छे कस्तो छ। भात मैले साथीहरू भात खान लाग्थेँ, यहाँ मेरो थाल तानेर लिएर गएँ। मेन भनेको बेला चाहिँ 5 बजे उठ्नु छ मेरो टास्क भनेको। अब उठ्छु कि उठ्दैन भन्ने कुरो, उठ्न त पर्छ त्यसरी भने उठ्न त ढुक्क उठ्छु म।
कस्तो उठ्दैन?
उठ्छु के
फर्किनु मुसो भयो।
350को साबुन हो पनि यति ओपन गरेको। नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको हाम्रो भिडियोको सुरुवात चाहिँ बिहानीबाट भएको छ। आज अलिकति ढिलो उठ्यो, 7:30 भइसकेको छ। अनि सानोमा चाहिँ हल्का साथी हो भन्दै हुनुहुन्थ्यो, त्यो तातो पानीको बाफ ल्याउनु न भनेर यहाँ बाफ ल्याउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ साथीहरू। अनि हाम्रो मौसम चाहिँ देख्नुहुन्छ, आज यस्तो फ्रेस अनि चिसो चिसो भएको छ। हल्का हल्का पानी पर्छ कि जस्तो भएको छ, तर अब के हुन्छ आज हेरौँ है साथीहरू। मौसम पानी पर्छ जस्तो छ भने चाहिँ पानी परोस्। यहाँ हेर्नुहोस्, पुरै पानीका छिटा घर घरतिर आएको सुन्न बेला साउन्ड पनि पानी यस्तो परिरहेको यस्तो तरिका। अब यहाँ बाहिर पानी परेपछि हाम्रो मौसम चाहिँ बिल्कुल फिट एन्ड फाइन हुन्छ। अनि अब चाहिँ तरकारी पकाउनु पर्छ, टक्क लाएर भिजाएको हिजोको दाल, दाल भनौँ, गेडागुडी हो भएर त्यो दाल भनौँ, हिजो भिजाएको कस्तो भएछ हेरौँ पहिलो कुरा। अनि त्यसपछि त्यही पकाउनु पर्छ। आज छोले पकाउने हो, छोले। ए फाइनली चाहिँ अब हामीले दाल पकाउनु लाग्थ्यो, खाना पकाउनु भनेको यहाँ ठ्याक्कै मुसी पनि उठ्नु भयो। यहाँ उठ्ने बित्तिकै अरूले अरू छोप्छन्, यहाँ म्याडमले फोन कल रे, अरूले अरू हेर्छन्, यसलाई फोन चाहिन्छ बिहान बिहानै। बेइज्जती भएछ आजकल यो।
हाई भन त। गुड मर्निङ भनिदिउ। गुड मर्निङ भन।
गुड मर्निङ भन।
भन्छु मैले।
अनि सब गई फेरि रिसिएर गई, अब घर पल्टिन्छ। यस्तो पनि हाम्रो मुसीको पात चाहिँ तपाईँले देखिसक्नु है, के कस्तो गर्दै थियो भनेर। अब चाहिँ हामीले चाहिँ होममेड आज चाहिँ छोले बनाउनु लागेको छौँ। यत्तिको भएको छ, देख्न सक्नुहुन्छ। हामीले बसालेर पाक्नु छोडिदियो मैले। अब यता हेर्नुहोस्, यहाँ मुसीलाई कुरा गर्न लाग्छ। यसलाई हेर्नुहोस्, यस्तो भएपछि के भन्नु, यसलाई सकिँदैन। यसलाई छोडौँ, यसलाई जिन्दगी कसैले बुझ्न सकेको छैन अहिलेसम्म। मलाई अब पानी खानु पऱ्यो, मुख धुनु पऱ्यो, त्यही त साथीहरूलाई।
कपालले डिस्टर्ब गर्यो।
मम्मी आउनुहोस् भन्। कपालले डिस्टर्ब गर्छ अरे, यस्तो हुन्छ। देख्न सक्नुहुन्छ, भर्खरै कुरा गर्दै थियो, रिसेर भएन, हात फोल्ड गरेर कस्तो छ। ला पागलले फोन they मागेर त्यसपछि म ठोडो हालेँ। केलाई ठोडो हालेछु? केलाई ठोडो हालेछु?
गयो।
पल्टिलिस्।
उहाँ गएर
ठोडो हालेर मान्छे कस्तो छ। हाम्रो मुसी चाहिँ रिसेर यस्तो भएको छ। यहाँ चाहिँ मुसीको मुसी यहाँ। यस्ता छन् केटाकेटी आजकलका। तपाईँहरूका के कस्ता छन् कमेन्ट गरिदिनु ल। यसमा हाम्रो मुसी कसो गर्ने त्यो देख्न आएको भने अहिले हेर्नुहोस्, पानी हेर्न भनेर आएछ मुसी। हेर्नु, अनि पानी भन्नुहुन्छ भने अहिले त ठुलै पऱ्यो फेरि अहिले अचानक। यस्तो भएपछि फेरि बिदोला जस्तो भएको थियो बिचमा, फेरि अहिले पर्थ्यो। पानी के कस्तो पऱ्यो भने अहिले हेर्नुहोस्, जेसिबीमा बसिछ। यसलाई पनि सकिने मुर्गारै भाइ गर। त्यो जेसिबी भन्दा अरू चिज दिन्छु मैले यसलाई, सबै दिनु पऱ्यो यसलाई। खेल्छ यहाँ त। I love you भन, पहिले I love you भन, I love you भन, I love you भन। यसरी I love you भन, यसरी। यहाँ त्यहाँ यहाँ साथीहरूलाई पहिला I love you भन के, उता फर्केर यसरी I love you गर। I love you. यसको फाइनल रिजल्ट चाहिँ, हाम्रो छोलेको फाइनल रिजल्ट चाहिँ यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ। चाहिँ हाम्रो छोले रेडी भयो, सानीमालाई दिन्छु, चाखेर भन्नुहुन्छ कस्तो छ भनेर।
दामी छ। थोरै नुन राख।
अलिक नुन चाहियो? ल, अलिकति नुनको कमी भएछ, ठिक छ ल साथीहरू। फाइनली हाम्रो चाहिँ खाना खाने बेला भएको छ। अनि यहाँ चाहिँ सबजनाले खाना खाँदै हुनुहुन्छ। उहाँ भात, मैले साथीहरू भात खान लाग्थेँ, यहाँ मेरो थाल तानेर लिएर गएँ। मेरो भाग हो यो त।
तँलाई जे चाहियो त्यही खानुपर्छ।
यस्तो भएपछि नि मैले नखाने, मैले नखाम।
आफूले दान गरेर खानु।
यस्तो भएपछि नि मैले खाम कि नै?
खानुस् भन, खानुस् भन। गेडा खान लाग्यो।
गेडा खानलाई यस्तो भएपछि नि बिर्सिदिएँ मैले। गेडा खानलाई यस्तो छ साथीहरूलाई। हामीले खाना खाएर भइसक्यो। अनि यहाँ मुसीले हेर्नुहोस्, मेरै थाल चाहियो अरे, यहाँ गेडा हालिदिएर छोडिदिएर आएको छु। अनि चाहिँ भाँडा सर्लक्क माझ्न पऱ्यो। अहिले चाहिँ हामीले भाँडा माझेर भइसक्यो, सबजना क्लियर भयो। अनि हाम्रो क्युटी पनि रेडी हुन स्कुल जानलाई। हेर्नुहोस्, आज क्युटीको लुक यस्तो छ स्कुल जानलाई। अनि यहाँ केउटाको फेरि यस्तो छ, केउटाको। ठिक छ ल। हेर्नु, आज क्युटीले होमवर्क यति अनि लेख्न यत्न मान केर्न ह, यति यति केर्न छुट्याउने छ, ठिकै छ। यहाँ क लेख्न खोज्ने बेला पक्का नि क्युटीलाई सकिन्न। होइन क्युटी? यस्तै छ। बहिनी चाहिँ अब गइसक्यो, फाइनली स्कुल गइसकेँ। अब म चाहिँ यहाँ रुममा म मात्रै छु। साइनमाइलो चाहिँ भएको छ। रुम अलिकति सफा गर्नु पऱ्यो, यस्तो भएको छ, यसलाई क्लिन हान्नु पऱ्यो। फाइनल चाहिँ मैले कोठा चाहिँ सफा गरेर भइसकेँ, देख्न सक्नुहुन्छ छक्क क्लियर भयो। सरसार यताउति सबै गरिसकेको छु। अब चाहिँ हुलिया देख्ने होला, यस्तो भइसकेको छ, चट्ट गरेर नुहाउनुपर्छ। त्यही नै साथीहरूलाई फाइनली नुहाएर बाहिर आइसक्यो। अनि फेरि चाहिँ हाम्रो सानोमाको चाहिँ दाँत दुख्न थालेको छ यहाँ। त्यहाँबाट अस्ति ल्याएको सन्ध्याको त्यो तक्सुका जरा थियो नि, अब त्यो कसरी युज गर्ने चाहिँ अब आजको भिडियोमा देखाउँछु साथीहरू। यस्तरी जरो निकाल्ने, जरोबाट यतिखेन जराहरू निकाल्ने, अनि त्यो माटोमा भएकोलाई चाहिँ धुन पऱ्यो नि त, त्यहाँ धुने, त्यसलाई थिच्ने, अलिकति डल्लो बनाउने कि थिचेर। सकभर काँचो युज गर्नु, हामी चाहिँ अब सुकेको युज गऱ्यौँ। मुख चाहिँ टर्र आउँदो रहेछ, चुप्प लागेको माउथ गार्ड चाहिँ भयो, टक्क राख्ने भयो। अहिले चाहिँ हाम्रो मुसीलाई चाहिँ लिएर आइसक्नु भएको छ। यहाँ हेर्नुहोस्, ए लिउ लिउ तँ लिउ के को दिउँसो हेर्नुहोस्। आरामै छ, हुँदैछ ल। अब यसो चिया पसलतिर आइसक्यो, अब खान जानु पऱ्यो। ल साथीहरू, यो घाममा त निस्केँ, यस्तो छ टन्टरपुर घाम, के हो नेवासम्म पुगौँ गएर। आइसकेको छु। अनि म चाहिँ दाइलाई पुर्याएको छु, दाइलाई फोन हानेको, दाइ चाहिँ अझै रुमबाट आएको छैन अरे, छुट्टीमा जान्छ नि त, अहिले बिहान 6 बजे जानुपर्छ नि त, यो उसमा रेस्टमा गएको छ, अझ आएको छैन, स्टिल पर्खेको छु, कति बेला आउँछ र सँगसँगै छिर्न पर्ला नि त। ल ल, मैले 30 मिनट जति यो मेरो हाम्रो म्यानेजरलाई कुरेँ यहाँ, त्यसपछि बल्ल आएको छ, उहाँ देख्न सक्नुहुन्छ। यस्तो लेट छ यहाँ, थर्काउनु पर्यो के भन्ने चाहिँ थर्काउँछ अरे, के भन्छ एउटा कुरा चाहिँ। हेर्नुहोस् फेरि फेरि यस्तो छ नि। ओ भाइ, के हो म्यानेजर भएर यत्रोसम्म सुतेर उठेर के हो, हँ? नबोलिकन जान्छ यार, यत्रो बेर पर्खे झन् यार, आइज पनि भन्दिनँ यार, यस्तो छ। के गर्ने यार, जानु पर्ला। अब हेर्नुहोस् यहाँ सबैको डिस्कसन पर्छ नि यहाँ। अनि दाइले चाहिँ कुरियरबाट यहाँ एउटा बेल्ट मगाएर रहेछ। ढाड सिधा गराउने स्ट्रेचेबल वाला ढाडा हो। फेरि बसेर अब ह्यान त्यान के गर्नुपर्ने भइसक्यो। अब चाहिँ साँझ परेको छ, अहिले चाहिँ हामी रुममा जान छौँ। भोलि बिहान मेन भनेको बेला चाहिँ 5 बजे उठ्नु छ मेरो टास्क भनेको। अब उठ्छु कि उठ्दैन भन्ने कुरो, उठ्न त पर्छ कसरी भने, उठ्न त ढुक्क उठ्छु म।
कस्तो उठ्दैन?
उठ्छु के?
भन्नु।
उठ्छु म ढुक्क, 100मा 200% स्योर हुन्छ त। तर अब गइन्छ, चित्त अब रुममा गएर भिडियो एडिट गरिन्छ। चिया पस्छु म साथीहरू, हो कि नै?
हो।
कस्तो फिल भइरहेको छ?
एकदम ठिक छ।
धेरै दिनपछि चाहिँ फेरि सँगै भयो।
यो एकदम रमाइलो लागेछ गाइज, अब चाहिँ डर पनि लाग्दैन, आनन्दले उठिन्छ ढुक्क।
यस्तो छ, म पनि धेरै यस्तो ढुक्क हुन्छ नि यो सुत्नु।
आज आधा घन्टा ढिलो आएको गाइज म बिहान।
त्यही भएर डर हुन्छ कि, ठिक छ, त्यो जस्तो नभए गइन्छ, भिडियो एडिट गरिन्छ, सुन्नुहोस्, ठिक छ। फाइनली हाम्रो रुम चिनाइसक्यौँ, धेरै पछि पुरानो रुम बसेको पहिला टक्काइएछ। अहिले चाहिँ यहाँ नयाँ कुरा चाहिँ के भएछ भन्नुहुन्छ भन्दाखेरि यहाँ देख्नुहोस्, हातको जादु खुलेछ यहाँनिर टक्क लगाएर। यो पनि 94 कटेजकै शाखा हो, देख्न सक्नुहुन्छ, यस्तो बवाल छ भित्र। अनि म्याट्रेसहरू, डिजाइनहरू सब भनौँ न, यस्तो हरिफ छ।
पुरै हातले बुनेको कि है?
हरिफ के यो त। मलाई यहाँनिर बस भन्थ्यो क्या दाइले, अब के गर्ने, झ्याउ लाग्छ कि बस्नु भन्न, त्यही भएर बसेको होइन। अनि कटेज त यता छँदैछ, यता सधैँभरि चलिरहने चिज भयो, तर यो भने बवालै रहेछ है। यहाँ हेर्नुहोस्, सही छ। हामी चाहिँ फाइनली रुममा आइसकेका छौँ। अनि यहाँ रुममा आउँदा चाहिँ के चेन्ज भएछ भन्दा पहिले भन्दा अहिले चाहिँ यहाँ सोफा आएको छ। यहाँ मेन भने यस्तो सोफा दिनु पाएपछि। अनि यहाँ सोफामा डुभ स्याम्पू, यसको क्रिएटर यहाँ नुहाउने मान्छे, यस्तो पनि कतिको त साबुन मेरो भाइ, मैले हार्दिनँ अहिलेसम्म 350 साबुन कस्तो कस्तो हुन्छ भने देखेको थिएन, आज देखेँ। हेर म यो कस्तो रहेछ भनेर फर्स्ट टाइम ओपनिङ गर्दैछु। 350 मेरो बा। बस नि त्यहाँ। 350को साबुन ओपनिङ, यति ओपन गरेको। मेरा बा, धनीको साबुन रहेछ।
बसा छ जस्तो। ठिक छ, राम्रो छ। भोलि यसलाई नुहाएर हेर्नु पऱ्यो, कस्तो अलिक गोरो हुन्छु कि म, अलिक कालो कालो भयो, भोलि नुहाउनु पऱ्यो, गोरो भइयो भने हेर्नुपर्छ ल। हावा छ स्मेल चाहिँ। अब त्यो 350को साबुनले चाहिँ भोलि नुहाएर के कस्तो छ भनेर रिभ्यू दिन्छु। अनि आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर, अनि यो भिडियोमा केही कमी कमजोरी छ भने कमेन्ट गर्नु नबिर्सनु साथीहरू। बाई।